पहिला देख्न पाईदैनथ्याे, अहिले देख्न पाइन्छ। त्यस कारणले त्यो चाहिँ किन भइरहेछ त, के कारणले भइरहेछ, के हामी दिदीबहिनीहरू कमजोर भएर, हाम्रो गल्ती भएर होइन, हामी नराम्रो भएर भइरहेको हो कि, के कारणले त्यो भइरहेछ, किन भइरहेछ भन्ने सम्बन्धी चाहिँ मलाई एकदमै आवाज उठाउन मन लाग्छ, बोल्न मन लाग्छ।
तपाईँ विगत लामो समयदेखि महिला अधिकार कर्मीको रूपमा पनि आफ्नो परिचय बनाउन सफल भइसक्नु भएको छ।
हजुर।
महिलाका विषयमा विभिन्न आवाजहरू उठाउँदै गर्दा तपाईँलाई कस्तो अनुभव महसुस गर्नुहुन्छ?
हजुर। मलाई एकदमै महिला सम्बन्धी आवाज उठाउन मन लाग्छ, एकदमै आवाज उठाउन मन लाग्छ। धेरै हाम्रो महिला दिदीबहिनीहरूले पाएको त्यो दुःख पीडा होइन, त्यो हिंसा, घरमा गरिएको हत्या, बलात्कार, धेरै विभिन्न किसिमका अत्याचारहरू होइन, पारिवारिक घरभित्रको त्यो कोलाहल, त्यो झगडा भनौँ न, हरेक आइरहेको हुन्छ अहिले सोसल मिडियामा। पहिला पो आउँदैन थियो त, पहिला देख्न पाईदैनथ्याे, अहिले देख्न पाइन्छ। त्यस कारणले त्यो चाहिँ किन भइरहेछ त, के कारणले भइरहेछ, के हामी दिदीबहिनीहरू कमजोर भएर, हाम्रो गल्ती भएर होइन, हामी नराम्रो भएर भइरहेको हो कि, के कारणले त्यो भइरहेछ, किन भइरहेछ भन्ने सम्बन्धी चाहिँ मलाई एकदमै आवाज उठाउन मन लाग्छ, बोल्न मन लाग्छ।